संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सन् 2025देखि 35लाई पर्यटन दशकको रूपमा मनाउने उद्घोष गरेका छन्। मंगलबार 26औं नेपाल पर्यटन बोर्डको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले यसअघि नेपाल सरकारले सन् 2022देखि 32लाई पर्यटन दशकको रूपमा मनाउने घोषणा गरेको भए पनि सो कार्यविधि अभावका कारण पूरा हुन नसकेको भन्दै सरकारले अब सन् 2025देखि 35लाई पर्यटक दशकको रूपमा मनाउने बताएका हुन्।
रेवती भूषाल विभागीय मन्त्रीका रूपमा राज्य मन्त्री हुनुहुन्थ्यो। अगाडि अगाडि मन्त्री लाग्नुभएको र मलाई लाग्छ दरबार मार्गमा त्यसको उद्घाटन समारोह चलिरहेको त्यसको सम्झना छ। मलाई लाग्छ 1998लाई पर्यटन वर्ष भनेर हामीले नेपाल भ्रमण वर्ष भनेर मनायौँ। त्यसैबाट उत्पन्न एउटा ज्ञानले, त्यसैबाट उत्पन्न एउटा संश्लेषणले अब पर्यटन क्षेत्रको विकास गर्न केवल सरकार मात्रै सक्षम छैन, सरकारबाट मात्रै सम्भव छैन। यसका लागि निजी क्षेत्र जोडिनुपर्छ। सरकार र निजी क्षेत्रलाई जोडेर एउटा संयोजनको काम गर्ने, सरकार र निजी क्षेत्रलाई सँगसँगै होस्टेमा हैँसे गराएर अगाडि बढाउने काम गर्ने एउटा नयाँ संस्था चाहिन्छ। त्यो संस्था नेपाल पर्यटन बोर्ड हुन सक्छ भन्ने त्यो भावभूमिमा, त्यो एउटा दार्शनिक आधारमा, सैद्धान्तिक आधारमा नेपाल पर्यटन बोर्ड खडा भएको हो भन्ने लाग्छ मलाई। यदि मैले ठिकै भनेको छु भने यो सैद्धान्तिक आधारमा उभिएर 26औं वर्षमा प्रवेश गर्दै गर्दा नेपाल पर्यटन बोर्डले आफ्नो समीक्षा गरोस्, आफ्नो मूल्याङ्कन गरोस्। उच्च पदस्थ कर्मचारी साथीहरू जो निकै ब्रिलियन्ट ब्याकग्राउन्डबाट आउनुभएको छ, योग्यतम ब्याकग्राउन्डबाट आउनुभएको छ, यो ठाउँमा आउँदा मैले सुनेसम्म यहाँहरूले 25 वर्षको आफ्नो यो अनुभवलाई यो संस्थाको उद्देश्य अनुसार हिँडाउन सक्यौँ कि सकेनौँ।
मन्त्री पाण्डेले नेपालको समग्र पर्यटनलाई दिशानिर्देशन गर्ने गरी कारणले सरकारले नीतिगत रूपान्तरणका लागि काम गरिरहेको बताए। उनले पर्यटन विकासको लागि पर्यटन मैत्री नीति आवश्यक रहेको कुरालाई मध्यनजर गर्दै सरकारको नयाँ पर्यटन नीति तयार गरिरहेको र अब छिट्टै नयाँ नीति आउने बताए। साथै पर्यटन बोर्डलाई सार्वजनिक निजी साझेदारीको अवधारणालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय प्रवर्धनका कार्यक्रममा प्रभावकारी ढंगले अगाडि बढाउन डिजिटल मार्केटिङलाई जोड दिन निर्देशन दिए।